नमस्कार। वर्ष 2075 हामी माझबाट बिदा भएर 2076 सुरु हुँदै गर्दा हामीले धेरै कुराको प्रण गर्नुपर्ने बेला भएको छ। अहिलेसम्म भएका वर्ष परिवर्तनले धेरै सिकाइदिएर गए, तर व्यवहारमा निकै कम मात्रै कार्यान्वयन भए। चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे प्रशासनिक नागरिक स्तरमै किन नहोस्, तर हाम्रो नियति कहिल्यै फेरिएन। प्रवृत्ति उही, संस्कार उही, अनि सरकारी क्षेत्र र निजी क्षेत्रमा व्यथिति र समस्या उही। के यही हो त हाम्रो अपेक्षा र आवश्यकता? अह, यो कसैको पनि चाहना हुँदै होइन। हाम्रो सरकारलाई पनि यी यावत समस्या थाहा नभएको पक्कै होइन, तर गफ र आत्मरतिमा रमाउने बानी परेका नेताहरूको प्रवृत्ति कहिल्यै सुध्रिएन। करमा छली गर्ने व्यवसायी पनि उपभोक्ता ठग्न सधैँ उही रूपमा सक्रिय भइरहे। सडक, खानेपानी, ढल निकास लगायतमा समस्या उही अनि उस्तै। खै भयो के वर्ष 2075मा? पानी जहाज आउला, रेल पनि दौडेला, कुनै दिन ग्यास पाइप पनि जोडिएला। नागरिकको दिनचर्या अनि जीवनस्तर नउस्किन्जेलसम्म यस्ता महत्वाकांक्षी फगतका गफ मात्रै हुनेछन्। टोल टोलमा सरकार, तर समाज अनि घर घरमा यो त होइन नि समस्या। परिवर्तनको अपेक्षा। प्रधानमन्त्रीज्यू, अब हिम्मत गर्नुहोस्। कर नतिर्नेहरू तपाईँकै नेता कार्यकर्ता किन नहुन्? बिल बिजक नै जारी नगरेर राजस्व छल्ने व्यापारी तपाईँहरूकै लगानीकर्ता किन नहुन्? प्रत्येक भन्सार नाकामा सेटिङ मिलाएर कम मूल्याङ्कनमा सामान छुटाउने पनि तपाईँसँगको निकटता नभएका कर्मचारी व्यापारी पक्कै नहोलान्। कालो बजारी, कृत्रिम अभाव र रात्रिकालीन व्यवसायका नाममा लुट मचाउनेहरूले पनि तपाईँलाई पार्टी र नेतासँग उठबस गर्लान्। अनि रात्रिकालीन व्यवसायसँग साटगाट गरेर वर्दीमै डिस्को डान्स अनि दोहोरी छिर्ने र हुस्कीको चुस्कीमा रमाउनेलाई पनि तपाईँको पार्टी र नेताले मजाले चिनेका छन्। अब नयाँ वर्षमा नियत बदल्नुहोस्। मुखले बोले जस्तै व्यवहारमा भ्रष्टाचार, व्यथिति र अन्याय विरुद्ध लड्ने हिक्मत गर्नुहोस्। केही गाह्रो त पर्ला आफ्नै नेता कार्यकर्ता विरुद्ध जाइ लाग्न, तर पुस्तै पुस्तासम्म आम नागरिकले तपाईँको योगदान र नाम जपिरहनेछन्। तपाईँ नेता भनौँ वा प्रधानमन्त्री मात्रै बन्ने कि सच्चा अभिभावक? भ्रष्टाचार अनि अराजकताले निरन्तरता पाएको वर्ष 2075मा नागरिकका ससामान्य समस्या पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू, यो वर्ष तपाईँले प्रश्नरहित, गुनासोरहित काम गर्नुहोस्। यसका लागि आफ्नैबाट सुधार थाल्न कति पनि खुट्टा नकमाउनुहोस्। वर्ष 2075मा तिता मिठा क्षणहरू सबैका लागि सिकाइ बनुन्। अन्यल, अशान्ति र भयबाट सधैँ मुक्त रहन पाइयोस्। नयाँ वर्षको सबैलाई मङ्गलमय शुभकामना। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ।
पहिलो विषयका कुरा गरौँ। देशले संघीयताको अभ्यास गरेको पनि 2 वर्ष पुग्न लाग्यो, तर हिजोका थुप्रै विवाद आजसम्म पनि सल्टिएका छैनन्। प्रदेश र स्थानीय तह कर्मचारी, कानुन र अधिकार क्षेत्रको अन्यलले काम गर्न नसकिरहेको भन्दै सङ्घीय सरकारलाई दोषारोपण गरिरहेका छन्। यता सङ्घीय सरकार पनि के कम, मन्त्रीदेखि विभिन्न विभाग सम्हालिरहेका प्रशासकको ओठे जवाब आउँछ। प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र हो उतैबाट, समस्याको समाधान खोज्नु उतैबाट। कस्तो रमाइलो, 3 तहको सरकार जनताका लागि सुविधा दिन नभई मन्त्री र कर्मचारीका लागि एक अर्कामा दोषारोपण गर्ने बहाना बन्दै गर्दा हामी उदयपुरको एउटा गाउँमा पुगेका छौँ, जहाँ भूगोलको विवाद छ। नागरिक स्तरको आफ्नै माग, प्रदेशबीच नै भूगोल हत्याउने हानाथाप। सङ्घीयतालाई विवादको बिउ बनाउने काम कहिलेबाट बन्द हुन्छ? उदयपुर सहकर्मी विदुर कटवालले तयार पारेको यो रिपोर्ट हेरौँ। देश सङ्घीयतामा गएको 3 वर्ष पुग्यो। सङ्घीयता लागू भएसँगै विगतमा नमिलेका भूगोलको पनि समस्या समाधान हुन्छ भन्ने धेरैको आशा थियो। त्यति मात्रै होइन, वर्षौंदेखि विवादित क्षेत्रका भूगोल मिलेपछि गाउँको विकास हुन्छ भन्ने स्थानीयले पनि केही राहत महसुस गरे। तर सङ्घीय संरचना अन्तर्गत जनप्रतिनिधि आएसँगै विवाद झनै बल्झिँदै गएको छ। जनप्रतिनिधिहरू आफ्नै क्षेत्र दाबी गरिरहेका छन्। प्रदेश 1मा पर्ने उदयपुरको उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 6 र प्रदेश 2मा पर्ने सिराहा जिल्लाको लाहान नगरपालिका वडा नम्बर 13लाई दुवै जिल्लाले आफ्नो दाबी गरिरहेका छन्। सीमा विवाद बल्झँदै गएको थाहा पाएपछि हामी वास्तविकता बुझ्न सोही ओडामा पुग्यौँ।
यो हाम्रो चुरे क्षेत्रमा अहिलेसम्म कुनै पनि निकायका भनौँ न, अहिले प्रजातन्त्र बहुदलीय यो गणतन्त्र आउँदासम्म पनि यो चुरे बेल्टमा विकासका कुनै पनि पहलहरू अगाडि बढेका छैनन्। जस्तै बिजुली, बाटो, खानेपानी, हरेक समस्याहरू यहाँ छ। जस्तै कि पहिलाका गाउँ विकास समिति भए जिल्ला विकास समितिहरू हुँदा पनि यहाँ कुनै पनि आँखाहरू परेका थिएनन्।
जहाँ हामी गाउँ घुम्दै जाँदा दुवै जिल्ला तथा प्रदेशका स्थानीयवासी पूर्णबहादुर मगर भेटिए र हामीले पनि केही प्रश्न सोध्यौँ। वर्षौंदेखिको सीमा विवाद अहिले पनि समाधान नभएको उनको गुनासो थियो। मगर मात्रै होइनन्, सीमा विवादका कारण जग्गा धनी पूर्जा नागरिकता दुवै जिल्लाबाट लिएका छन् सर्वसाधारणले। तर सोही गाउँका विद्यालयमा 2 नम्बर प्रदेश सिराहाबाट तलब भत्ता खाएर पढाउने शिक्षक छन्।
विद्यालय सिराहा जिल्लाका यो ठाउँ उदयपुरको विद्यार्थी यहाँ यो विद्यालयका कर्मचारी शिक्षकहरूले चाहिँ तलब भत्ता 2 नम्बर प्रदेशबाट अथवा सिराहा जिल्लाबाट खाइराखेका छन्।
यस्तो किन भएको होला?
यो अलिकता यो बोर्डरमा पनि भएर होला जस्तो लागिराखेको छ।
अर्को कुरा, वन क्षेत्र उदयपुरको भूगोलमा पर्छ। सामुदायिक वन उपभोक्ता समूहका विभिन्न सरकारी काम गर्न सिराहा पुग्नुपर्छ, अन्य केही काम गर्न उदयपुर पुग्नुपर्छ।
लागिले जता भोट लाउनुको त्यतै मेरो मान्छे भन्छ होइन, यता गयो यतै मेरो मान्छे, अनि लास्टमा बजार दिन बेला कतैको न कतैको मान्छे जितेपछि त ठुलो मान्छे भइहालिन्छ नि।
यसरी गाउँमा कतिजनाले बनाउनु भएको छ?
ए हामी यताको सबैले बना।
सीमाकै कारण अहिले प्राकृतिक स्रोत साधनको विवाद पनि उत्पन्न भएको छ। भूगोल चुरे वन क्षेत्रको छ। यही क्षेत्रमा बसोबास गर्नेहरू निर्वाचनका बेला भोट बैङ्कको रूपमा मात्रै प्रयोग भइरहेको गुनासो गर्छन्। उनीहरूले मतदाता नामावली परिचय पत्र समेत दुवै जिल्लाबाट प्राप्त गरेका छन्। एउटै व्यक्तिले मतदान पनि दुवै जिल्लाका उम्मेद्वारलाई दिन्छन्, तर अहिलेसम्म राज्यको ध्यान पुगेको छैन। कसरी बन्यो एउटै व्यक्तिको मतदाता नामावली परिचय पत्र दुईवटा। यो पनि गम्भीर विषय हो।
खोइ अब सबैले बनाउनु भने बनाइयो नि, अब दुवैतिर भनौँ दुवैतिर नै अब।
यता सिराको टोली आउँदा पनि सिराबाट बनाउनु भयो, अनि उता उदयपुरतिरबाट टोली आउँदा पनि उदयपुरतिरको बनाउनु भयो कि दुई जिल्लाको निर्वाचन कार्यालयमा पुगेर बनाउनु भयो?
हजुर, टोली आउने बेला चाहिँ बनाएको।
ए टोली आउँदा यताको सिराको टोली आउँदा सिराबाटै बनाउनु भयो होइन, अनि उदयपुरको आउँदा उदयपुरकै बनाउनु भयो।
हजुर।
उदयपुरको उदयपुर गढी गाउँपालिका 6 र सिराहाको लाहान नगरपालिका 16मा दर्जनौं गाउँ छन्। तिनै विवादित घना चुरे वन क्षेत्रका आरी, दमार, आहाले, बर्दमार, टाडे, देउराली, धाब्रे, सोलुढुङ्गा, ढुङ्ग्रे, नागबेली, रुम्जाटार, भुरसुवा, भुमरे, मनिटार गाउँका सर्वसाधारण दुवै जिल्ला, दुवै प्रदेश र दुई स्थानीय तहका हुन्। मत माग्न सबै पुग्छन्, तर विकास गर्न कोही पुग्दैनन्। यहाँको मतदानले नै कसले जित्ने कसले हार्ने भन्ने समेत निर्णायक बन्छ। पञ्चायतकालदेखि नै दुवैतिर मतदान गर्दै आएको उनीहरू बताउँछन्। यही विषय लिएर हामी गाउँपालिका पनि पुग्यौँ। जग्गा धनी पूर्जादेखि नागरिकता परिचय पत्र समेत उदयपुरबाट पनि बनेको छ, जसले यो क्षेत्र उदयपुरको उदयपुर गढी गाउँपालिकाको भएको उदयपुर गढी गाउँपालिका 6 का वडा अध्यक्ष कृष्णबहादुर खत्रीको दाबी छ।
उदयपुरकै हो। कसरी उदयपुरको हो भने अब जग्गा धनी पूर्जाहरू पनि सबै उदयपुरबाट बनाएको छ, नागरिकता अधिकांशको उदयपुरबाट बनाएको छ। त्यो चाहिँ दुईपट्टि हुनुको कायदा के भने पञ्चायतकालमा दुईपट्टिका नेताहरूले भोटको लागि यता र उता गरेका हुन् र त्यो स्रोत साधन देखेर हाम्रो हो भन्ने किसिमको कब्जा गर्न खोजे मात्रै हो, तर त्यो प्रोपर उदयपुर जिल्लाकै।
खत्रीको प्राकृतिक स्रोत साधन उदयपुरतर्फको भएकोले प्रदेश 2 मा पर्ने सिराहाको लाहानले हडप्न खोजेको आरोप छ। उदयपुरले सिराहाको भूगोल कब्जा गर्न खोजेको आरोप सिराहाको पनि छ। अबको विवाद समाधान भनेकै सङ्घीय सरकारले लिनुपर्ने उदयपुर गढी गाउँपालिकाकी उपाध्यक्ष सानुमाया राउतको भनाइ छ।
गाविसहरू हुँदाखेरि पनि पञ्चायतकालदेखि नै त्यो उतै दोहोरो नावली भएको हामीले पनि फेला पार्यौँ। अब त्यसमा पछि हामीले एकतिर मात्रै बनाउने भन्दाखेरि अब अहिले चाहिँ अहिले प्रदेशदेखि लिएर स्थानीय तहबाट नै पहल गर्दा उहाँहरूले चाहिँ अब माथिबाट केन्द्रबाट चाहिँ एउटा कानुन बन्नुपर्छ, माथिबाटै चाहिँ अब यो सीमाङ्कनको चाहिँ प्रदेशले नै किटानी गर्नुपर्छ भनेर त्यो भएकोले चाहिँ अहिले हामीले गाउँपालिकाबाट अब हामीले आफ्नो आफ्नो स्थानीय तहबाट चाहिँ त्यसलाई अब निवारण गर्न सकेका छैनौँ। र अब चाहिँ तत्कालै हामीलाई सङ्घदेखि प्रदेशदेखि चाहिँ स्थानीय तहसम्म यस्तो खालको कानुन बनोस् कि जहाँ जताको सीमाङ्कन छ र जुन जिल्लाको चाहिँ अब समुदायहरू चाहिँ आफ्नो सेवा क्षेत्रमा छन् त्यो चाहिँ किटानी हुनु पर्यो, दोहोरो प्रणाली चाहिँ हुनु भएन, हाम्रो त्यो चाहिँ माग हो।
दुवै प्रदेश र जिल्लाले दाबी गर्दै आएका बस्तीमा सरकारी सेवा पुगेको छैन। 1500 भन्दा बढी घरधुरी रहेको क्षेत्रमा स्वास्थ्य चौकी, प्रहरी चौकी, टेलिफोन सेवा पनि छैन। सङ्घीयताले सबैतिर नयाँ संरचना निर्माण गरेको छ, तर यस क्षेत्रमा सङ्घीयता के हो पत्तै छैन। आफूहरू कुन जिल्लाको कुन प्रदेशको भन्ने अझै टुङ्गो लागेको छैन। प्रदेश र जिल्ला टुङ्गो नलाग्दा विकासको पूर्वाधारमा समेत पछि परेको छ। सडक उदयपुर गढी गाउँपालिकाले बनाएको दाबी गर्छ भने बिजुलीको पोल लहान गाउँपालिकाले गाड्ने तयारी गरेको छ। झट्ट हेर्दा दुवैतिरबाट एकसाथ काम भएको देखिन्छ, तर नाममा मात्रका विकास निर्माणका काम भइरहेका छन्। सबैभन्दा विवादित क्षेत्र चुरेको वन क्षेत्र हो। कसले कुन प्रदेशका स्थानीय तहले प्रयोग गर्ने भन्ने बारेको विवाद मुख्य कारण छ। यसतर्फ सङ्घीय सरकारले तत्काल सोच्न जरुरी छ। हो, यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा निर्वाचनका बेला भोट बैङ्कको रूपमा मात्रै प्रयोग भइरहेको गुनासो गर्छन्। हुन पनि एउटै व्यक्तिको नाममा दुईवटा परिचय पत्र। अझ रमाइलो कुरा त यहाँका स्थानीयसँग मतदाता परिचय पत्र समेत दुवै जिल्लाको हुनु कतिको विडम्बना हो।
एउटा व्यक्तिले दुवै जिल्लाका उम्मेद्वारलाई मत हाल्न पाए पनि स्थानीयको गुनासो र समस्या कम छैन। भूगोल विवादको चेपुवामा परेका स्थानीयले हामीसँग गरेको यो कुराकानी अबको क्रममा।
पानीको समस्या त यहाँ जति समस्या त कहाँ छ र पानीको छैन, कतै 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 आउने ठाउँ छैन। हामीलाई त धेरै समस्या छ पानीको त।
कहाँबाट ल्याएर खानुहुन्छ आमा पानी?
पानी ऊ यहाँ तल छ एउटा कुवा, अलिबारमा रुँगेर खानुपर्छ नि, पाइँदैन, खालि रुँगेर खानुपर्छ। यो माघसम्म मात्रै हो, त्यहाँ फागुन लागेपछि त पानी नै पाइँदैन यहाँ त।
कति घन्टा टाढाबाट ल्याउनुपर्छ पानी?
कति घन्टा भन्नाले 2 घन्टा चाहिँ लाग्छ, 2-2.5 घन्टा लाग्छ।
2-2.5 घन्टा लाग्छ?
लाग्छ 2-2.5 घन्टा।
त्यति टाढाबाट पानी ल्याउनुपर्छ।
त्यति टाढाबाट हामीले पानी ल्याएर खानुपर्छ। हेर्नु, हामीलाई चाहिँ यो डाँडामा कतैबाट कसैले पनि ल्याउँदा दिएनन् पानी।
हाम्रो यस चुरे क्षेत्रमा चाहिँ अनसाइट भएकोले सबै चिज भनौँ एउटा विकासको पूर्वाधार भयो, यो के अरे रोड सडक भयो, के अरे खानेपानी भयो, विद्यालयहरू भयो, बिजुली बत्तीहरू भयो, हरेक चिजहरूमा हरेक सबै ठाउँ नै एकदम अभाव भएको छ र राज्यहरूले पनि यस क्षेत्रलाई निहालेर हेर्न सकेको छैन। यसका साथसाथै हरेक ठाउँ ठाउँमा पनि बिजुली खानेपानी योजना सबै गइसकेको छ। तर हाम्रो क्षेत्रमा कुनै पनि सङ्घ संस्था अथवा नेताजीहरूले राज्यहरूले हेर्न नसकेको कारणले हामी पनि एकदम पीडितमा परेका छौँ। यस्तै कुराहरूले खानेपानीहरूलाई पनि सबैले नै हेर्न सकेको छैन। यस्तै छ दुःख सुख।
नजिकै यता सिरा पनि छिमेकी जिल्ला अनि उदयपुर पनि, त्यसले गर्दाखेरि यतातिरको जुन दुईतिर चाहिँ नामावली छ, जुन भोटर के भन्छ त्यस लिस्ट, अनि त्यसले गर्दाखेरि चाहिँ अब यतातिर पनि अलिकति नजिकै दुईतिर भएकोले गर्दाखेरि कोही उदयपुर जाने, कोही सिरा जाने। अब कति एक त फेरि यता सिराबाट चाहिँ अलिकति नजिकै भएकोले गर्दाखेरि भोट लाउने ठाउँ पनि, त्यसले गर्दाखेरि कति मान्छेहरू चाहिँ प्रायः जसो नजिकै छ यतातिर भनेर चाहिँ यता अलिकति सिरातिर जाने त्यस्तो देखिन्छ यतातिर चाहिँ। त्यसले गर्दाखेरि अब यताउता जुन दुवै क्षेत्रमा चाहिँ जब भोट लाउन चाहिँ गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब जहाँ चाहिँ उदयपुरले भन्छ सिराले, अब सिराले चाहिँ उतातिर गइसकेपछि उतातिरबाट नि विकास दिन्छ कि भन्ने, यता त अब उदयपुरतिर चाहिँ गयो भने अब के अरे यता उदयपुरतिर भोट लाउन जाँदाखेरि अब उदयपुरले नै दिने भन्ने दुईतिरबाट एकदमै बिचमा परिरहेको छ यो ठाउँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति विकासको पूर्वाधारहरू चाहिँ विकास हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि एकदमै यहाँनिर चाहिँ अलिक समस्या नै देखिन्छ भनौँ न।
खै अब दुवैतिर भोट लाउनु पर्छ भनेर दुवैतिर बनायो।
दुईतिरै भोट लाउनु भयो गएका चुनावहरूमा?
दुवैतिर
दुईतिरै लगाउनु भयो?
दुवैतिर।
यो चाहिँ दुवैतिर बनाउनुपर्छ भनेर कसले भन्छ तपाईँहरूलाई?
खै अब सबैले बनाउनु भने बनाइयो नि, अब दुवैतिर भोट दुवैतिर नै अब।
यता सिराको टोली आउँदा पनि सिराबाट बनाउनु भयो, अनि उता उदयपुरतिरबाट टोली आउँदा पनि उदयपुरतिरको बनाउनु भयो कि दुई जिल्लाको निर्वाचन कार्यालयमा पुगेर बनाउनु भयो?
हजुर, टोली आउने बेला चाहिँ बनाएको।
ए टोली आउँदा यताको सिराको टोली आउँदा सिराबाटै बनाउनु भयो होइन, अनि उदयपुरको आउँदा उदयपुरकै बनाउनु भयो,
हजुर हजुर, दुवैतिरको आउने बेला जताको अब दुवैतिर नै लाउनु पर्छ भने दुवैतिरको नै बनाइयो, दुवैतिर।
दुईतिरै लगाउनु भयो? देखाउनु
यो पुल 2 नम्बर प्रदेश सिराले गाडेको, यो बाटो तत्कालै उदयपुरले यो सञ्चालन गरेको र यहाँका मान्छे न उदयपुरका हुन्छन् न सिराका हुन्छन्। त्यसैले विकासको क्रममा जहिल्यै पछि परेको छ यहाँको जनताहरू। यसलाई कसरी हुन्छ समस्याको समाधान चाँडै नै होस् भन्ने लागिरहेको छ।
सङ्घीय संरचना अन्तर्गत जनप्रतिनिधि आएपछि यो विवाद झनै बल्झिएको छ। प्रदेश 1 मा पर्ने उदयपुरको उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 6 र प्रदेश 2 मा पर्ने सिराहा जिल्लाको लाहान नगरपालिका वडा नम्बर 16लाई दुवै जिल्ला र प्रदेशले आ आफ्नो दाबी गरिरहँदा समस्या समाधान नै जटिल बन्दैछ। आखिर विवाद के हो? समाधानको पहल किन सार्थक बनिरहेको छैन? यसबारे जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ उदयपुरको उदयपुर गढी गाउँपालिका 6 का वडाध्यक्ष कृष्णबहादुर खत्री। कृष्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी यो विवाद आयो? तपाईँले पनि हाम्रो वडामा पर्छ भन्ने र सिराकोले पनि हाम्रोमा पर्छ भन्ने, यो किन आयो यस्तो अवस्था?
यस्तो छ नि त, अब त्यहाँ जग्गा धनी पूर्जा उदयपुरबाट छ, त्यहाँको नागरिकताहरू उदयपुरबाट छ। अब 32 सालमा जग्गा नापी हुँदाखेरि उदयपुरबाट छ, सिराको त कुनै केही छैन नि, आधारै केही छैन सिराको त।
हामीले सिराहाको नगरपालिकाको प्रमुखसँग पनि कुराकानी गरेका थियौँ अगाडि। उहाँले त्यो क्षेत्र हाम्रै हुन्छ, हाम्रो तर्फबाट पनि उहाँले मतदाता परिचय पत्र पाउनु भएको छ, हामीलाई पनि मतदान दिनुभएको छ भन्ने कुरा।
हजुर,
तपाईँ दुवैतर्फको जुन मतदान त्यहाँ जाने र भोट माग्ने गरिराख्नु भएको छ, यसले त विवाद सिर्जना भएको छ भने अर्कोतर्फ त्यहाँ जो विकास हुनुपर्ने तपाईँले पनि विकास गर्न सक्नु भएको छैन। अनि तपाईँले त्यहाँको नागरिकलाई दुवै तर्फका प्रमुखहरूले अथवा वडा अध्यक्षहरूले भोट बैङ्कको मात्रै प्रयोग गरिरहेको देखियो नि यता।
होइन, त्यसो गरी गरेको छैन। हामीले अब बाटोहरू खोलेका छौँ त्यहाँ होइन, शिक्षामा लगानी गरेका छौँ त्यहाँ, हामीले खानेपानीमा लगानी गरेका छौँ। भोट ब्याङ्क मात्रै कसरी भोट ब्याङ्क मात्रै भयो र?
जस्तो जनताको प्रतिनिधिले तपाईँहरू दुई आपसमा दुई जिल्लाको आपसमा सल्लाह गरेर अथवा कसरी जनप्रतिनिधिहरू आफै भिड्दा त्यहाँ स्थानीयलाई शास्ति भइरहेको छ। उहाँले हामीलाई पनि बताइराख्नु भएको थियो खानेपानी छैन, हामीले टाढाबाट पानी बोकेर ल्याउनुपर्छ। उहाँको समस्या तपाईँ दुईटा जुन वडाहरू जुत्दा अथवा जिल्लाहरू जुत्दा उहाँहरूले त शास्ति खेपिराख्नु भएको छ नि त।
यसपालि पनि अब हाम्रो त्यो रुम्बेताल भन्ने ठाउँमा खानेपानीमा 20 लाख रुपियाँ प्रदेशबाट छुटेर हालिदिएको छ। वडाबाट पनि कामहरू खानेपानीको सानो सानो कामहरू भइरहेको छ। अब त्यहीँको अब के सिरा बस्ने या उदयपुर बस्ने, यसको क्लियर भनेको मैले देखेको त्यहीँको जनतासँग बुझ्ने हो। तपाईँहरू सिरा बस्न रोजाउनुहुन्छ कि उदयपुर बस्न रोजाउनुहुन्छ भन्ने कुरो चाहिँ त्यहीँको जनताले बोलिहाल्छ कि।
जस्तो मैले यहाँलाई अर्को प्रश्न गरेँ, दुवैतर्फ तपाईँहरू जुन जुधिराख्नु भएको छ एक किसिमले मैले लाहान नगरपालिकाका प्रमुखसँग पनि कुराकानी गरेका थिएँ, उहाँले हाम्रै हो भन्न भन्नुभएको थियो र तपाईँले पनि हाम्रै क्षेत्रमा पर्छ भन्नुभएको छ। अब यसको वास्तविक समाधान के गर्ने त?
वास्तविक समाधान भनेको यो हाम्रै पर्छ होइन, त्यहीँको जनतासँग बुझ्नुपर्छ स्पष्ट कुरा। तपाईँहरू कता जान रुचाउनुहुन्छ भन्ने कुरो त्यहीँको जनताले स्पष्ट पार्दिहाल्नुहुन्छ नि।
अब यो कहिलेसम्म तपाईँहरू बसेर सल्लाह गर्नुहुन्छ, हामीलाई यो जानकारी गराइदिनुहोस्।
यो हामीले प्रदेशमा यो कुरा हामीले बारम्बार गरेका छौँ होइन, यो यस्तो विवादित छ, यसमा क्लियर गराइदिनु पर्छ तपाईँहरूले भनेर हामीले प्रदेश सभापतिहरूलाई पनि हामीले पटक पटक कुरा राखिरहेको छौँ। अब हुन्छ अब हुन्छ भन्ने कुरा भइरहनु भएको छ। अब तत्कालै गर्नुहुन्छ होला। आज पनि मैले कुराकानी गरेको थिएँ, आज म मिटिङमा छु भनेर भन्नुभयो, आज पनि कुराकानी गरेको थिएँ मैले।
यो त पञ्चायतकालदेखिको अवस्था रहेछ, अहिलेसम्म किन टुङ्गिन सकेन?
हजुर, पञ्चायतकालदेखि नै हो। पञ्चायतकालमा के भयो भने सिरा र उदयपुर र सिरा दुईपट्टिका नेताहरूले अब यता जाने उता जाने त्यो हिसाब किताबले गर्दाखेरि अब केही सामान्य उताबाट पनि केही दिने यताबाट पनि केही दिने भनेर अब जनताहरूले के भने विकास चाहिएको हुन्छ, त्यो हिसाब किताबले गर्दा यता उता जानुभयो होइन। अहिले पनि अधिकांश त प्रयास त हाम्रो उदयपुरबाटै छ नि, त्यहाँ सबै कुरा कामकाज सबै उदयपुरबाटै हुन्छ। उहाँहरूको जग्गा पास गर्नु पर्यो भने यहाँ आउनै पर्छ उहाँहरूले, के अरे सिरा गर्दा उहाँहरूको जग्गा पास हुँदैन।
यहाँ त दुवैतर्फबाट मतदाता नामावली पनि दिइएको देखियो। त्यसकारण तपाईँहरूले जुन तपाईँहरूको दुवैतर्फको जुन आफ्नो दाबी छ त्यो दाबीले गर्दा सर्वसाधारणले पनि शास्ति पाएका छन्। यो विषयमा छिट्टै निर्णय गरेर एउटा निचोटमा पुग्नुहोस्। हामी तपाईँलाई निरन्तर रूपमा यो फलो गरिरहनेछौँ। अहिलेलाई भने धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष, हामीसँग जानकारी दिँदै हुनुहुन्थ्यो त्यहाँको विषय के हो भन्ने विषयमा।
धन्यवाद।
यो विवादबारे हामीले सिराहा लाहान नगरपालिकाका प्रमुख मुन्नी शाह सुटीसँग पनि सम्पर्क गरेका थियौँ। विवादित भूगोल आफ्नो भएको दावी गर्ने प्रमुखले कार्यव्यस्तताका कारण प्रत्यक्ष संवादमा आउन नसक्ने बताएपछि हामीले सोही नगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष गडुल बहादुर जर्खा मगरसँग टेलिफोन संवादको प्रयास पनि गरेका छौँ। हामी फोन लाग्नासाथ उहाँसँगको संवादलाई पनि जोड्नेछौँ। एउटा सानो भूगोल यति ठुलो समस्या किन बनिरहेको छ? हामी यसै कार्यक्रम मार्फत सबै सरकारलाई भन्न चाहन्छौँ, विवाद तत्काल किनारा लगाउनुहोस्। एकैछिन विश्राम, विश्रामपछि ललितपुर नापी कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरीलाई को बारेमा स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हाम्रो टिमले ललितपुरको नापी कार्यालयमा पुगेर खबर अनुगमन गरेका छौँ। के के दृश्य देख्यौँ यो हेरौँ।
नेपालमा सबैभन्दा बढी भिडभाड हुने सरकारी कार्यालय मध्येको एक हो मालपोत तथा नापी कार्यालय, र जहाँ आम सेवाग्राहीको सबैभन्दा बढी भिडभाड र घुइँचो लाग्ने गर्छ। र आजको कार्यक्रममा हामी ललितपुरको नापी कार्यालयको अनुगमन गर्दैछौँ। यहाँबाट प्रवाह हुने सेवामा जुन जनगुनासो आइसकेपछि यस कार्यालयको वास्तविकता के छ, आज हामी त्यो खोज्नेछौँ र त्यो देखाउनेछौँ दर्शकलाई। घडीमा 10 बजेर 1 मिनट गएको छ। यो कार्यालय समय हो। यो कार्यालय समयमा कर्मचारीहरू को को आइपुगेका छन् या छैनन्, हामी सबैभन्दा पहिला त्यो चेक गर्नेछौँ। अब लागौँ यो नापी कार्यालयको कार्यकक्षतर्फ। यो नापी कार्यालय ललितपुर हो। हामी नापी कार्यालयमा आइसकेका छौँ र यति बेला यो नापी कार्यालयको दर्ता चलानी छाप लगाउने ठाउँ, यो हेल्प डेस्क सहायता कक्षमा कर्मचारी आइपुग्नु भएको छ। कतिजना हुनुहुन्छ म्याम तपाईँहरू यहाँ?
हजुर,
कतिजना हुनुहुन्छ कर्मचारी?
हामी सबै गरेर छौँ 29-30 जतिजना छौँ।
यो कक्षमा कतिजना हुनुहुन्छ?
यो म मात्रै हो।
तपाईँ मात्रै हो? 10 बजिसकेको छ। कार्यालयका सबै कक्षहरू खुल्ला भइसक्यो?
अब हुँदैछ।
हुँदैछ।
हजुर।
नवल किशोर राई नापी अधिकृत, ध्रुवनारायण सिंह नापी अधिकृत भनिएको छ। हामी यसभित्र देखाउँछौँ। तपाईँ कर्मचारी हो? कुन फाँटमा हो तपाईँ? यो फाँटमा हो? यो फाँटमा को हुनुहुन्छ?
नवलकिशोर राई अहिले आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ।
आइपुग्नु भएको छैन? कार्यालय समय कति बजीदेखि कति बजीसम्म हो sir?
10 to 5, 10 to 5।
10 to 5।
तर हाम्रो फिल्ड पनि हुन्छ, बिहानको फिल्ड, यसो फिल्ड हेरेर कहिलेकाहीँ 2-4-10 मिनट ढिलो पनि हुन्छ।
घडीमा कति बज्यो?
10:03
10:03 भयो। यो कार्यालय समय हो नि।
हजुर, कार्यालय समय।
यो किता कार्डको नम्बरै अर्कै हालिदिएछ के, टेस्टमा देखायो एउटा होइन, अब तपाईँको टेस्टमा देखायो, यहाँ किताबमा चाहिँ नम्बरै अर्को हालेर पठाइदिएछ कि।
अहिले तपाईँ सेवा लिन आएको कक्ष कुन कक्ष हो?
यस्तो टाइपको
त्यहाँका कर्मचारी आइपुग्नु भएको छ कि छैन?
छैन छैन, खोइ छैन, यस्तो ताल छ। अब के कुरो गर्ने खोइ। 10 बजेर 3 मिनट गइसक्यो समयमा, हेर्नुहोस् होइन, सुस्त चुस्त सेवा भन्छ गभर्मेन्टले होइन, एक द्वारबाट दुई तिनवटा द्वार धाउँदा पनि यस्तो स्थिति छ।
कर्मचारीहरू 10 बजेदेखि 5 बजेको समय कार्यालय समय हो। यो समयमा कार्यालयमा हुनुपर्छ, जुन सरकारले तोकेको समय हो। र यो प्राविधिक फाँट भनिएको छ। म देखिरहेको छु घडीमा 10:05 भइसकेको छ। सेवाग्राहीको आक्रोश पनि हामी देखिहाल्यौँ। सबै फाँटहरू खुला भएका छन्। मैले एउटा मात्रै फाँट देखिरहेको छु। म त्यो दृश्य देखाउन चाहन्छु। एकजना जो कर्मचारी काम गरिरहनु भएको छ उहाँलाई। यो फाँटमा कतिजना हुनुहुन्छ सर तपाईँहरू?
कतिजना?
यो फाँटमा
फाँट त सबैजनाको नाम त राखेको छ। फाँट यतिजना भनेपछि होइन, सबैको नाम छ। अब यतिजना भनेर हामीले काउन्ट गरेका छैनौँ।
सबै आइपुग्नु भएको छैन,
छैन, अब फिल्डको कर्मचारीहरू हो, फिल्डतिर जानुहुन्छ, कोही कस्तो जानुहुन्छ, त्यही फिल्डको कर्मचारीहरू चाहिँ
सबैजना फिल्डमा जानुहुन्छ।
फिल्ड प्राविधिक कर्मचारीहरू फिल्डमा अहिले रेखाङ्कनको टाइम हो, हालसाबीको हो, सबैमा जानुहुन्छ।
माग्नुहोस् है, यो कार्यालय समयमा कार्यालयमा उपस्थित हुनुपर्छ या पर्दैन। म केही नामै तोकेर पनि यहाँ देख्छु। सरस्वती गेलाल अमिन भनिएको छ, यज्ञराज चौधरी सर्वेक्षक, उपेन्द्र प्रसाद यादव सर्वेक्षक, यी तस्बिरहरू पनि कैद गर्नुहोला। प्रभु शाह सर्वेक्षक, सन्तोष कुमार यादव सर्वेक्षक, हिरालाल शाह सर्वेक्षक भनेर यसरी कर्मचारीको विवरणसहित यहाँ टाँस गरिएको छ। तर उहाँहरू यहाँ हुनुहुन्न। हामी जनताको इजलास भन्ने कार्यक्रमबाट आएका हौँ। के छ, कति बज्यो सर? घडीमा 10 बजिसक्यो है।
10 बजिसक्यो नि, बज्यो।
सबै कर्मचारी आइपुग्नु भएको छ। यहाँ को हुनुहुन्छ त्यहाँ?
त्यो त त्यसमा कोही पनि छैन।
सबै आइपुग्नु भएको छ। सबै सधैँ समयमै आउनुहुन्छ।
समयमा आउँछ, अब 15 मिनटसम्म तल माथि हुनसक्छ।
अन्य फाँटमा लैजान चाहन्छु म। यो फाँटपछि यो फिल्ड बुक एवं फिल्ड रेखाङ्कनको राजस्व बुझाउने ठाउँ पनि यहाँ छ। मैले यहाँ देखिरहेको छैन कसैलाई। यसै गरी राम कलेश मण्डल नापी अधिकृतभित्र भनिएको छ, विष्णुराज जोशी नापी अधिकृत। यो दृश्यहरू पनि देखाउन चाहन्छौँ। त्यहाँ को हुनुहुन्छ?
उहाँ विष्णु जोशी।
आइपुग्नु भएको छैन?
आउनु भएको छैन, तर कैफियत जनाएर जानुभयो होला, जस्तै लगबुक मेन्टेन गरेर जानुभयो होला।
नापी कार्यालय यो प्रशासन फाटो, यहाँका कर्मचारी पनि उपस्थित हुनुहुन्न, प्रशासनमा कोही पनि हुनुहुन्न। अझ योभन्दा माथि पनि छ, अब योभन्दा माथि पनि के छ वास्तविकता? यो कक्षहरू बन्द छ, यो खुल्ला हुँदैन? कति बजी खुल्ला हुन्छ? ए 10 बजी खुल्ला हुनुपर्ने हो नि, यो खुल्ला छैन नि त त्यहाँ। हजुर सर आउँदै हुनुहुन्छ? आउनु पऱ्यो नि त, 10 बजी हो नि होइन र? ए अनि यो चाहिँ खुल्ला भएको छैन? ए पानी लाँदै हुनुहुन्छ। यो त खुलेको पनि छैन, ढोका पनि खुलेको छैन। दर्शकवृन्द, हामी हेरिरहेका छौँ ढोका समेत 10 बजे खुल्नुपर्ने यो फाँटमा ढोका समेत खुलेको छैन। यहाँ सूचना टाँस गरिएको छ, यो नापी कार्यालयको सूचना टाँस गरिएको छ। यो 10 बजिसक्यो नि सर है।
हजुर,
कार्य समय 10 देखि 5 हो, सबै कर्मचारी आइपुग्नु भएको छैन नि।
केही कर्मचारीहरू आउनु भएको छैन होइन, किनभने चाहिँ हाम्रो यो फिल्ड रिलेटेड काम भएको हुनाले 12-1 बजीसम्म फिल्डको पनि काम हेर्ने गरे हुन्छ यसमा। त्यसकारण हाम्रो सबै प्राविधिक उनीहरूलाई हामीले बिहानको अथवा बेलुकाको समयमा फिल्ड पनि हेर्ने भनेर त्यसरी खटाएको हुन्छौँ। तर कसैको काममा असर नपर्ने गरेर फिल्डको र अफिसको काम गर्ने भएको हुनाले यति बेला अथवा बेलुका बिहान कहिलेकाहीँ कर्मचारी नहुन पनि सक्छन् हाम्रो अफिसमा। किनभने हाम्रो अफिस भनेको लाइन मेजरमेन्ट सर्भिङको काम गर्ने अफिस भएको हुनाले यो विशुद्ध प्राविधिक हो। हामीले जग्गाधनीको घर घरमा गएर रेखाङ्कन गर्छौँ। यो भनेको कस्तो पिक आवरको समय हो अहिले। अब यो जेठ वैशाख जेठसम्ममा हामीले परेका निवेदनहरूलाई फर्चौट गर्नुपर्ने हुन्छ। अरू बेला हाम्रो अब असारदेखि हाम्रो यो फिल्ड रेखाङ्कनको काम बन्द हुन्छ। र अहिले हालसाबिक भन्ने तपाईँहरूले सुन्नुभएको होला, पुनः नाप जाँच गरिसकेपछि फिल्डबाट डेटा लिएर त्यसलाई चाहिँ नयाँ दर्ता गर्नुपर्ने हुन्छ। र हामी दिउँसो त्यो काम गर्छौँ र बिहान साथीहरूलाई हामी के भन्छौँ भने फेरि फिल्डको डाटा लिएर आउनुहोस्। उहाँहरू फिल्ड जानुहुन्छ, फिल्डको डाटा लिएर आउनुहुन्छ र त्यसपछि दिउँसो यहाँ काम गर्ने भएको हुनाले कुनै बेला यहाँ एब्सेन्स हुनु स्वाभाविकै हो, त्यसलाई चाहिँ म नै भन्दैन र अहिले छैनन्। तर यहाँ अफिसमा ह्याम्पर हुने गरेर हाम्रो कर्मचारीहरू बाहिर गएको छैन। बिहान 10 बजी आउने हाम्रो पहिलो प्रायोरिटीको काम भनेको नक्सा प्रिन्ट दिने हो। 10 बजी आउने बित्तिकै हाम्रो टोकन प्रणाली सुरु भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ, नक्सा वितरण भइसकेको छ, राजस्व लिइरहेको छ।
हजुर, हजुरलाई मैले रोकेँ एकछिन। केही दिन अगाडि हामीले दिल्ली बजार, कलङ्की र हेटौडा मालपोत कार्यालयको अनुगमन गरेका थियौँ र माननीय मन्त्री पनि पुग्नु भएको थियो र त्यतिखेरको दिल्ली बजार मालपोत कार्यालय र कलङ्की मालपोत कार्यालयको वास्तविकतापछि हामीले ललितपुरको मालपोत कार्यालयको पनि वास्तविकता देखाएका थियौँ केही दिन अगाडि र आज हामी ललितपुरको नापी कार्यालयमा छौँ। र महत्त्वपूर्ण कुरा म यो सिसी क्यामेरा देखाउन चाहन्छु। एउटा राम्रो पक्ष मैले यसलाई बारम्बार देखाउने गरेको छु। कमी कमजोरी छन्, तीलाई सुधार्नुपर्छ, जनमुखी सेवा हुनुपर्छ, प्रवृत्तिमैत्री सेवा हुनुपर्छ, छिटो छरितो हुनुपर्छ। हाम्रो भनाइ सरकारी कर्मचारीले कामै गरेनन् भन्ने हाम्रो भनाइ होइन, तर गरेको काम छिटो, प्रवृत्तिमैत्री, जनमुखी र गुनासो रहित सेवा चाहिँ पक्कै दिनुपर्छ।
कहिलेकाहीँ के हुन्छ भने चाहिँ जनमानसमा यसको इन्फर्मेसन नगएको हुनाले कसरी सेवा दिने र के भइरहेको छ भन्ने कुरा पनि हामीले दिएको कार्यक्रमहरू आउटरिचिङ हुँदैन। त्यसको लागि नापी कार्य एज अ ललितपुर नापी कार्य भने अहिले नेपालको नमुना नापी कार्यालय हामी बनाइरहेछौँ र मोस्टली 60% काम भइसकेको कुरा हो। यसमा विभिन्न कुराहरू अरू कार्यालयमा पनि यहाँ जानुभएको छ, देख्नु भएको होला सेवा कसरी दिन्छ के छ, र यहाँ पनि आउनुभयो। यहाँ म यहाँलाई हामीले दिने सेवाको हामीले प्रायः पहिला ट्रेडिसनल मेथडले कसरी दिन्थ्यौँ र अब हामी कुन फेजमा आइपुगेका छौँ त्यो पनि हजुरहरूले यदि इनकेस चाहिँ हाम्रो सेवाग्राहीलाई दिइसक्नुहुन्छ, यदि दिनुहुन्छ भने चाहिँ उहाँहरूलाई झन् त्यसको बारेमा बेनिफिट हुन्छ। फर्स्ट अफ अल हामीले टोकन प्रणाली सबैभन्दा यहाँ पहिला यहाँबाट सुरु गरेको। टोकन प्रणालीमा हाम्रो ललितपुर नापी कार्यालय एक वर्ष भइसक्यो। हामीले एभ्री हाम्रो नाप नक्साको जुन पनि नक्सा दिने जुन प्रणाली छ, token system first come first service हुन्छ। तपाईँ 10 बजी आउनुहोस्, टोकन खुला हुन्छ, उसलाई 110 को राजस्व त्यहीँ टोकनबाट दिनुपर्छ, अरू कुनै पैसा दिनु पर्दैन। र जाने बित्तिकै विदिन 5 मिनट, म भन्छु कि 5 मिनट पनि लाग्दैन, विदिन 1-2 मिनटभित्र उहाँले नक्सा पाउनुहुन्छ, प्लट बुकको उतार पाउनुहुन्छ, फिल्ड बुक पाउनुहुन्छ। हाम्रो दैनिकी अत्यावश्यक सेवा भनेको यिनीहरू।
हामीले आज ललितपुर नापी कार्यालयबाट प्रवाह हुने सेवा जनमुखी, गुनासो रहित र प्रवृत्ति मैत्री छ कि छैन भनेर त्यसको वास्तविकता खोज्ने प्रयास गऱ्यौँ र कार्यालयमा कर्मचारी आए नआएको अवस्था र यहाँबाट प्रवाह हुने सेवा कसरी प्रवाह भइरहेको छ, गुनासो रहित छ कि छैन र आम सेवाग्राही यहाँबाट चित्त बुझाएर सेवा लिएर गएका छन् कि छैनन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यालयका यस नापे कार्यालयका प्रमुख नापे अधिकृतसँग पनि हामीले यसको जवाफ माग्यौँ र महत्त्वपूर्ण कुरा यस कार्यालयमा हामीले देखेको कुरा र पछि यस कार्यालयका प्रमुखले यस कार्यालयबाट प्रवाह भइरहेको सेवाका विषयमा आफूले आइसकेपछि गरेका विषयहरू पनि जसाको तसै देखाउनु भयो र हामी भन्न सक्छौँ यस कार्यालयबाट प्रवाह भइरहेको सेवा गुनासो रहित जनमुखी र आम सर्वसाधारण र आम सेवाग्राहीले यहाँ आउँदाखेरि छिटो छरितो रूपमा यहाँबाट प्रभाव भएको सेवामा चित्त बुझाएर जान सकुन्। र यहाँ केही नयाँ नयाँ विषयवस्तुहरू पनि देख्यौँ हामीले, जस्तै मन्त्रीज्यूले केही दिन अगाडि 1.5 वर्षभित्र प्रवृत्ति मैत्री अर्थात् यो कामका लागि कसैको पनि या बिचौलिया या अन्य कसैको पनि सहयोग नपर्ने र सिधै मालपोत कार्यालयबाट या नापे कार्यालयबाट सेवा लिन सक्ने भनेर उद्घोष गर्नुभएको थियो। र त्यो अभ्यास यो कार्यालयको नापे कार्यालयबाट जुन प्रमुख नापे अधिकृतले हामीलाई देखाउनु पनि भयो कि यहाँबाट प्रभाव भइरहेको सेवालाई प्रवृत्ति मैत्री बनाउनका लागि कार्यालयले के के कुराहरूलाई ध्यान दिएको छ र त्यसको विकासका लागि कसरी आफ्नो काम र योजनाहरू अगाडि बढाएको छ। त्यस कारणले हामी यति भन्छौँ कि यस कार्यालयबाट प्रभाव भएको सेवा गुनासोरहित, प्रवृत्ति मैत्री र छिटो होस् र यस कार्यालयका प्रमुखले जसरी हामीलाई बुझाउनु भयो त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले यस कार्यालयलाई सुधार्नका लागि, राम्रो बनाउनका लागि जुन अभियान र काम गर्नुभएको छ त्यसका लागि पनि शुभकामना। र यति भन्छौँ कि सरकारी कार्यालयबाट प्रवाह हुने सेवा चाहिँ गुनासो रहित हुनुपर्छ, छिटो छरितो र आम सर्वसाधारणले चित्त बुझ्ने गरी सेवा दिनुपर्छ। हस्त, धन्यवाद।
कर्मचारी समयमै आइपुग्ने रहेनछन्। सेवाग्राही आइसकेका थिए तर केही कर्मचारीको अत्तो पत्तो थिएन। कार्यालय समय 10 बजे हो। सेवाग्राही पुग्नु अघि नै कर्मचारी पुग्नुपर्छ। जो जो कर्मचारी समयमै पुग्नुहुन्न अब पुग्नुहोला, सेवा ध्यान दिनुहोला। अब बेला भएको छ विश्रामको। विश्रामपछि तपाईहरूकै गाउँठाउँमा रहेका र तपाईँले नै पठाउनु भएका जनगुनासो लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनताको इजलासमा। किर्ते जालसाजी मुद्दामा वडा अध्यक्ष नै फरार हो। वीरगञ्ज 14 स्थित गुठीको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप लागेपछि वडा अध्यक्ष भरत कुर्मी फरार भए। दैनिक वडा कार्यालय पुग्ने सेवाग्राही रित्तो हात फर्कने क्रम जारी रहँदा वडाका अन्य कर्मचारी पक्राउ पर्ने र छुट्ने क्रम चलिरहेको छ। वडा कार्यालयमा पुगेका सेवाग्राहीले वीरगञ्ज सहकर्मी आरोनसँग गरेको यो कुराकानी अबको क्रममा।
यो मजडिया पिपरा वार्ड नम्बर 5 को 52 नम्बर किता हो, बुझ्नुभयो। यो एक कट्ठा एक बिघा एक कट्ठा जग्गा हो। यो जग्गा पुरै यसरी गएको छ, त्यो वालसम्म, ऊ वाल हुँदै यहाँ प्लटको पछाडिसम्म यो जग्गा पुरै 21 कट्ठा जग्गा हो।
वडा सचिव, वडा सदस्य र वडा अध्यक्षमाथि ठगी मुद्दा, किर्ते र सङ्गठित अपराध परेकोले उहाँहरू फरार हुनुभएको थियो। दुईजना अहिले जमानतमा 2.5 लाखको धरौटीमा छुट्नु भएछ। एकजना अहिलेसम्म अदालतमा उपस्थित हुनुभएको छैन वडा अध्यक्षज्यू, त्यही भएर समिति बन्द छ।
बन्द हुँदाखेरि स्थानीयलाई त धेरै गाह्रो मार्का परिरहेछ, किनभने कि कुनै पनि सिफारिस गर्दाखेरि वार्डलाई नै अधिकार दिएकोले कुनै पनि सिफारिसको लागि जनताहरू आउँछ, यहाँ कुनै सिफारिस भइरहेको छैन। त्यो त एकदम मार्कामा नै छ, वार्डवासी नै मार्कामा छ।
अब के छ कि पहिला हामीहरूले के छ कि त्यो गुठी संस्थानको जग्गा छ, बुझ्नुभयो।
गुठी संस्थानको जग्गा अनि भूमा माफियाले के कस्तो गरेछ, त्यहीँ वार्ड समितिबाट सिफारिस गराएर के कस्तो गरेछ भने त्यो जग्गा बेचबिखनको लागि त्यो अहिले मालपोतको अहिले हालसम्म त्यो पारित भएको छ, बुझ्नुभयो। अनि त्यही कारणले अहिले त्यो वार्ड अध्यक्ष र सचिव र वार्ड सदस्य दुवैजना कृति मुद्दामा परेको कारणले त्यो आजसम्म त्यो वार्ड समिति बन्द रह्यो।
भूमाफियाले मालपोत कर्मचारीको मिलेमतोमा पर्साको साबिक लाल पर्साको वडा नम्बर 8 र 9 मा स्वर्गीय महन्त राघव दास बैरागीको नाममा रहेको 1 बिघा 11 कट्ठा 5 धुरी जग्गा भारतीय नागरिक इन्द्रकला देवीको नाममा हक हस्तान्तरण गराएका थिए। वीरगञ्ज चिनीमिल पछाडि माछडियामा पिप्रामा गुठी संस्थानको रहेको 1 बिघा 1 कट्ठा जग्गा पनि किर्ते सहीसाफ गरी जग्गा धनी लाल पूर्जा भूमाफियाले तयार पारेको स्थानीयले आरोप लगाइरहेका छन्, जसका कारण दैनिक सेवाग्राही शास्ति खेप्न बाध्य छन्। यसबारे कुरा गर्न हामीसँग वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी हुनुहुन्छ। सरावगी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो वडा अध्यक्ष नै जग्गा कृत्यको आरोप लागेपछि फरार हुनुभएछ, काम त प्रभावित भयो नि, यसको व्यवस्थापन किन गर्नु भएन?
अब यस्तो छ, म त बाहिर थिएँ होइन, यो पछाडिबाट आएको छु। बल्ल अब भोलिदेखि अफिस खुल्छ यहाँको, आज पनि यहाँ छुट्टी नै छ। अनि यसको लागि व्यवस्थापन गर्नको लागि मैले त्यहाँबाट फोनबाटै आदेश गरिसकेको छु। जुन उहाँ अहिले जुन नपसा सदस्य छन् उहाँलाई जिम्मेवारी दिनको लागि मैले भनिसकेको छु। भोलिदेखि पत्र जाला उहाँहरूको होइन, काम प्रभावित हुँदैन, तर प्रक्रिया मिलाएर पढाउनु पर्ने भएको हुनाले त्यो कारणले गर्दा अब हामीहरू चाहिँ भोलि चाहिँ यो व्यवस्थापन भइहाल्छ।
जस्तो महानगरपालिकाले नै सहयोग नगरेको सेवाग्राहीले गुनासो गरिरहेका छन् त।
होइन, त्यस्तो केही छैन। महानगरपालिकाले कहीँ अवरोध गरेको छैन र महानगरपालिका अवरोध गर्नु पनि हुँदैन, किनभने यस सब विषयमा कसैले पनि गल्ती काम गर्छ भने त्यो मेयर नै किन नहोस् उसलाई दोषीको कटघरामा लग्नै पर्छ। किन हामी जनताका प्रतिनिधि भएर आइसकेपछि कसैले पनि यस्ता काम गर्नु हुँदैन भनेर सबैलाई बुझ्नुपर्छ विषय। अब उहाँहरूले के प्रलोभनमा गर्नुभयो, केही गर्नुभएको छैन, त्यो त अब अनुसन्धान गरेर पुलिसले आफ्नो मुद्दा चाहिँ दर्ता गरिसकेका छ सम्मानित अदालतमा। अब यस विषयमा अदालतले दुईजनाले ढोटीमा पनि छोडेको खबर मलाई पाएको छु। अनि उहाँ चाहिँ अहिलेसम्म अदालतमा उपस्थित हुनुभएको छैन। उहाँ उपस्थित भएपछि उहाँको पनि केही न केही अदालतले निर्णय गर्छ होला या पूर्व पक्षको लागि चुनाव पठाउँछ होला। त्यो हामी वेट गरौँ, किन अदालतमा भएको कुरालाई हामी धेरै बोल्न पनि मिल्दैन। अनुसन्धान त अलरेडी भइसकेको अवस्था छ, तर जुन पनि काम भएको छ नराम्रो भएको छ।
जस्तो महानगरपालिकाको एउटा वडा कार्यालयको अध्यक्षले त्यस्तो गरेको आरोप लागिरहँदा महानगरपालिकाले पनि केही समाधानको प्रयास गर्नुपर्थ्यो अथवा छानबिनको पहल गर्नुपर्थ्यो, त्यो गरिएको देखिएन र त्यहाँको व्यवस्थापनका लागि पनि महानगरपालिकाले केही न केही त पहल गर्नुपर्थ्यो। अहिलेसम्म लामो समय भइसकेको छ।
त्यस्तो केही छैन। हामी कहाँ एउटा हडताल थियो, त्यसपछि एउटा छुट्टी नै छ लगातार। भोलि चाहिँ यसको लागि बोर्ड मिटिङ अलरेडी राखिसकेका छ हामीले, भोलि सबै निर्णयहरू भइहाल्छ।
जस्तो वीरगञ्ज महानगरपालिकाले सरकारी जग्गा नै त्यसरी हडपेको देखियो र अन्य क्षेत्रहरूमा, धेरै अन्य क्षेत्रहरूमा पनि त्यस्तो समस्या छ कि छैन, यहाँले के देख्नु भएको छ?
धेरै छ। यो वीरगञ्ज महानगरपालिकाको जुन अवस्था छ, हामी चुनाव जितेर आउनुभन्दा अगाडि नैदेखि नै हकभोग र भोग चलनको नाममा थुप्रै जग्गाहरू हक हस्तान्तरण भएका छन्। त्यसको लागि अस्ति म प्रधानमन्त्रीज्यूसँग आफै भेटेर यो कुरा उहाँलाई मैले राखिसकेको छु। मलाई छिटो उम्मिद छ कि नेपाल सरकारले एउटा यो ठुलो उच्च एउटा भनौँ न एउटा अधिकारवाला समिति पठाउँछ होला। खालि वीरगञ्ज महानगरपालिका होइन, यो देशभरि यो दुर्गति छ। जुन जति बेलामा ठुला बडाहरू थिए सब आफ्ना नाममा या अरू आफ्ना कार्यकर्ताहरूको नाममा हक भोग र भोग चलनको नाममा थुप्रै जग्गाहरू पास गराइसकेका छन्। सार्वजनिक सरोकारको जुन ऐन छ त्यसले स्पष्ट भनेको छ त्यस्ता हक अधिकार भोग अधिकारबाट जुन जग्गाहरू नामसरी भएको छ ती सबै खोजबिन गरेर त्यसलाई क्यान्सलेसन गराउन सकिन्छ।
तर यहाँ मालपोत र भूमि सुधारहरूको सहयोग नभएको कारणले गर्दा अहिले पनि थुप्रै जग्गाहरू जुन हाम्रा बेचिएका छन्, जुन जग्गाहरू चाहिँ हक हस्तान्तरण भएका छन्, त्यो लिन गाह्रो भएको छ। यसमा जबसम्म सङ्घ सरकार लाग्दैन, हामीलाई सहयोग गर्दैन, अलिकति हामी गाह्रो देखिरहेछौँ। र मेरो कार्यकालमा कमसेकम
जस्तो महानगरपालिकाले यही विषयमा महानगरपालिकाले कदम चालेको छ कि छैन अगाडि?
छ, हामीले अहिले कदम चालेका छौँ, केही मुद्दाहरूमा पनि गएका छौँ, केही जग्गाहरूलाई रोका पनि गरिएको छ। र यो बृहत चेकिङ गर्नुपर्ने भएको हुनाले, बृहत यसको अनुसन्धान गर्नुपर्ने भएको हुनाले खालि त्यो हाम्रै स्रोतबाट भ्याउँदैन, त्यसको लागि चाहिँ सङ्घ सरकारसँग गुहारेका छौँ। र अर्को कुरा के छ यहाँ सबभन्दा ठुलो कि सबै श्रेष्ठहरू गायब छन्, श्रेष्ठहरू जलाइएका छन्, श्रेष्ठहरू गायब छन्। गायब गर्ने कर्मचारीले पनि अब दण्डित गर्नुपर्ने त जुन हाम्रो अधिकार क्षेत्रका कर्मचारी पनि छैनन् त्यसमा। त्यही कारणले गर्दा प्रधानमन्त्रीजीलाई मैले पर्सनली कुरा राखिसकेको छु। मलाई लाग्छ छिटै यो विषयमा ठुलो कारवाहीहरू हुन्छ।
ल, त्यो वडा कार्यालयको समस्या तत्काल समाधान गर्नुहोला र सेवाग्राहीले जुन समस्या भोगिरहेका छन् त्यसको समाधानको पहल यहाँले गर्नुहोला। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका प्रमुख।
धन्यवाद।
हामीले उहाँसँग जनताले पाएको जुन शास्ति थियो त्यो विषयमा कुराकानी गर्यौँ। हामी जनताले बेहोरेका पीडा, व्यथा, समस्या र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। नमस्कार।